चुनाव हारियो भन्ने सन्दर्भबाट जाँदै नजाउँ। सबैभन्दा पहिला सुरुमा चुनाव जित्ने हो र त्यसकै लागि हामी यहाँ आएका हौँ। र एजेन्डाका विषयमा यो भूगोलको विशेष गरी मकवानपुर क्षेत्र नम्बर 2 राजनीति राजधानीबाट नजिक भएर पनि यसका स्रोत साधनहरूको प्रयोग जुन अब त्यसको प्रयोग हुन सकेको छैन र नीति मार्फत यहाँको स्रोत साधनहरूमा केही सीमित व्यक्तिहरूको हालिमुहाली छ र त्यो सिन्डिकेट छ। उहाँहरूले सम्पूर्ण यस्ता खालका स्रोत साधनहरूको चाहिँ आफूले दोहन गरिराख्नु भएको छ र नीति मार्फत यो कुराको एड्रेस हुन्छ। हजुरहरू सम्पूर्णलाई थाहा छँदैछ, केन्द्रको सांसदले विशेष गरी विकास निर्माणका कार्यहरूमा नीति मार्फत सहयोग गर्ने कुरा हो, नियम बनाउने कुरा हो। र हाम्रा विशेष गरी पश्चिम मकवानपुरको सन्दर्भमा अव्यवस्थित बसोबास यसका प्रमुख समस्याहरू हुन्। त्यसपछि गएर आरक्षणसँगको चाहिँ एउटा खालको बफर जोनसँग राष्ट्रिय निकुञ्जसँगको थोरै त्यहाँनिर टसल देखिएको छ। त्यसपछि राक्सीराङ कैलाशतिर आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो समस्याहरूबाट आधारभूत सुविधाहरूबाट मान्छे वञ्चित छ। त्यसपछि उत्तरी भेगमा चाहिँ तरकारीका विषयमा सो यो कुराहरू नीति मार्फत, विशेष गरी नीति मार्फत यो कुराहरू हामी सम्बोधन गर्नेछौँ। सो कतिपय ठाउँमा खानेपानीकै अभाव छ हैन। अब यस्तो सामान्य समस्याहरू छ कि ठुला ठुला कुरा गर्छन्। सो आजकल पछिल्लो समय बाँदरले यस्तो दुःख दिइराखेको छ है। कैयौँ ठाउँमा चाहिँ कृषि बाली लगाउनेमा बाँदरले बाली खाइराखेको छ, यसको व्यवस्थापन हुन सकिराखेको छैन। सो राज्यले विशेष गरी भुइँका आवाजहरू सदन मार्फत र नीति मार्फत सम्बोधन गर्ने हाम्रो प्रमुख एजेन्डा हो। र त्यसपछि भ्रष्टाचार रहित सुशासन यसका चाहिँ प्रमुख हाम्रा एजेन्डाहरू। विशेष गरी भुइँ मान्छे अथवा चाहिँ सामान्य जनताहरू उनीहरूलाई कम्तीमा जनताका रूपमा व्यवहार गरियोस् भन्ने चाहन्छ। उहाँहरू नेताहरूले आवाजहरू सुनिदिउन् र कम्तीमा निष्पक्ष रूपमा र निष्ठापूर्वक यदि सकिँदैन भने पनि कम्तीमा आवाज चाहिँ उठाइदिउन् भन्ने। कतिपय कुराहरू पुरा गर्न सकिँदैन त्यो उहाँहरूलाई पनि थाहा छ हैन, तर कम्तीमा नेताले त्यसका लागि चाहिँ सत्यपूर्वक इमान्दारीपूर्वक ती कुराहरू उठाइदिउन् भन्ने चाहन्छन्। र नेताहरू चुनाव जितेर गइसकेपछि फर्कन्छु फर्कन्छु भन्छन्, तर कोही पनि फर्कँदैनन् भन्ने चाहिँ उहाँहरूको विशेष गरी त्यो गुनासो हो। र अर्को अब भूगोलै पछि फरक फरक खालका समस्याहरू छ। अघि हामीले एजेन्डा मार्फत नै त्यसका बारेमा कुरा गरिसक्यौँ। लामो समयसम्म लोकतन्त्रको अभ्यासपछि, लामो लोकतान्त्रिक अभ्यासपछि पनि दलहरूले जे भनेर जानुभएको, जे गर्छु भनेर जानुभएको त्यो उहाँहरूले गरिराख्नु भएको छैन र त्यो कारणले गर्दाखेरि जनताहरू एकदमै फ्रस्ट्रेट छन्। सो परिवर्तनको चाहनामा र हामीले जुन छोटो समयमा चाहिँ अवसरहरू पाउँदाखेरि हामीले जुन डेलिभरीहरू गरेका छौँ त्यो डेलिभरीहरू देखेर उहाँहरू चाहिँ हाम्रो पक्षमा मतदान गर्नको लागि रेडी हुनु। राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा होमिँदै गर्दाखेरि जेनजीका सम्पूर्ण स्वागत गर्न सकिने मागहरू हामीले त्यतिखेर ओन गरिसकेका छौँ। सो यो सम्बोधन गर्नुपर्ने मागहरूका विषयमा हामीले त्यसलाई सम्बोधन गर्छौँ नै। सो कतिपय देशका हितमा रहने, समाजको हितमा रहने सम्पूर्ण खालका मागहरू त्यो सम्बोधन हुन्छ।